म यस नेजाकमा आबद्ध छु र अहिले तपाईँले भन्नुभयो कि म आर्मीको सबै कुराहरू जान्दछु होइन, र आर्मीको मतलब एक एक कुराहरू भन्नु कि अब सब थाहा छ भन्ने जस्तो कुराहरू है। मैले एउटा कुरो के क्वेसन गर्न आँटेको भने अहिले नेपालमा चाहिँ माओवादीहरू पहिलेदेखि, अहिले होइन पहिलेदेखि भन्दै आइरहेका छन् कि हाम्रा 50% मान्छे चाहिँ माओवादीहरू छन्। यसमा तपाईँ के भनाइ छ? भूतपूर्व तपाईँको जेनरल उसकोबाट सोधेको तपाईँलाई एउटा क्वेसन।
त्यो भने देखाइदिए भइहाल्यो नि, होइन? प्रुभ गर्दै भइहाल्यो, त्यो प्रुभ गरे भइहाल्यो नि। त हाम्रा मान्छे त नेपालीका मान्छे, माओवादीहरू एउटा दल हो भनेदेखि नेपाली सेना नेपाली सेनाको नेपाली जनताको सेना हो, त्यो उनीहरूको सेना भने त्यसमा ठिकै छ नि, के हो 50% 100% नै छन् भन्ने भए अझ राम्रो
अर्को क्वेसन, तपाईँले त्यो अर्को कुरो पनि भन्नुभयो, त्यो ठिक कुरो हो।
होइन?
किनभने नेपाल हिजो पनि ट्रान्जिसनल पिरियडमा थियो, आज पनि ट्रान्जिसनल पिरियडमा छ, अब भोलि रहला नरहला थाहा छैन होइन। अब नेपालको राजनीतिक स्थिति यस्तै छ होइन। भनेपछि अब संविधान बन्छ बन्छ भनेर चाहिँ अहिले आएर चाहिँ भनौँ संविधान बनेन भने चाहिँ नेपालमा ठुलो विद्रोह हुन्छ भन्ने जुन हल्लाहरू पनि थिए, आखिरमा संविधान बनेन, एक वर्षको लागि थामियो होइन। उयो हात्ती आयो आयो पुस्ता भने जस्तै। तपाईँलाई के लाग्छ? तपाईँलाई एउटा नागरिकको हिसाबले सोधेको मैले, तपाईँलाई के लाग्छ संविधान बन्ला कि नबन्ला एक वर्षमा?
म संविधानविद चाहिँ होइन, तर म नागरिकको हिसाबले भन्दैछु तपाईँलाई।
त्यही त नागरिकको हिसाबले सोधेको।
सुन्नु, सबभन्दा पहिला के विचार गर्नु पर्यो भने चुरो के हो, जड के हो, त्यतातिर जानु पर्यो कि यो माथि माथि सर्फेसतिर हल्लिएर भएन।
ओ त्यो भनेर सोधेको म।
जड के हो? जड मैले बुझेको हाम्रो फन्डामेन्टल इस्यु के हो? फन्डामेन्टल इस्यु भनेको कस्तो किसिमको शासन प्रशासन, कस्तो किसिमको सङ्घीयता र कस्तो किसिमको पोलिटिकल पद्धति नेपाललाई चाहियो, त्यो हो फन्डामेन्टल इस्यु भनेको। त्यो रिजल्भ नभइकन यो टाइम त एक वर्षदेखि 5 वर्ष बढाए पनि कुरा त उही हो। फन्डामेन्टल इस्यु भनेको कस्तो किसिमको पोलिटिकल पद्धति चाहियो नेपाललाई, त्यसमा निर्णय हुनु पर्यो पहिला त। कस्तो किसिमको शासन प्रशासन चाहियो, कस्तो किसिमको चाहिँ के भन्छ सङ्घीयता पुनः संरचना चाहियो, त्यसमा पनि निर्णय हुनु पर्यो। त्यो टाइमको सँग त फन्डामेन्टल इस्यु भनेको त्यो टाइम फन्डामेन्टल इस्यु होइन मेरो विचारमा।
हस्, thank you.
Thank you.
धन्यवाद थापाजी। अब यसपछि राम बस्यालजी आउनुहुन्छ प्रश्न सोध्नको लागि।
एकपछि अर्को तयार गरेर राखे पेपर ग्याप हुन्थेन नि।
सर्वप्रथम भूतपूर्व सेनापतिज्यूमा हार्दिक अभिवादन छ।
म भूतपूर्व होइन, म अवकाश प्राप्त
अवकाश प्राप्त त्यसमा अवकाश प्राप्त सेनापतिज्यूमा
मैले भनेको चाहिँ generals never retire, neither they tire.
हजुर। अब यो आर्मीको कुरा आर्मीले बुझाएको छ, निजामती कर्मचारी अथवा हामी जनरल पब्लिकले पनि त्यो नबुझ्ने हुन्छ, त्यसमा म क्षमा प्रार्थी छु।
होइन, त्यसैले उहाँले त्यसैले निवेदन गरेको।
अब मेरो प्रश्न चाहिँ म सिधा प्रश्न एउटा चाहिँ अलिक भावनात्मक प्रश्न छ। पहिला यो नीर शमशेर राणा, सचिव शमशेर राणा, गौरव शमशेर राणा, प्यारजङ थापा अनि विभिन्न प्रकृतिका नाम भएका प्रधान सेनापति हुने क्रममा चाहिँ रुक्माङ्गद कटुवाल भन्ने चाहिँ एउटा चाहिँ नेपाली चाहिँ जनमानसमा उभ्रेको नाम लिएर प्रधान सेनापति हुनुभएकोमा चाहिँ तपाईँ नियुक्त हुँदाखेरि चाहिँ वास्तवमा चाहिँ नेपाली जनताको नाताले म गौरवान्वित भएको थिएँ। अहिले पनि त्यो गौरव मसँग छ। र तपाईँको प्रधान सेनापति कालमा चाहिँ नेपालले चाहिँ एउटा चाहिँ ऐतिहासिक चाहिँ रूपान्तरण गर्ने चाहिँ अवसर पायो। त्यसको चाहिँ वास्तवमा चाहिँ नेपाल एउटा चाहिँ 268 वर्षको शाहवंशीय राजतन्त्रबाट चाहिँ नेपाल चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक, साँच्चैको प्रजातान्त्रिक मुलुकमा रूपान्तरण पनि भयो। अब त्यसको पनि हामीले चाहिँ रुक्माङ्गद कटुवाल भन्ने नेपाली जनताको छोरो प्रधान सेनापति भएको हुँदाखेरि चाहिँ नेपाली जनताले यो मौका पाएका हुन् भन्ने पनि हामीलाई लाग्यो। तर अहिले आएर मलाई यति बेला के चाहिँ अनुभव भइरहेको छ भन्दाखेरि चाहिँ रुक्माङ्गद कटुवालले आफ्नो नेपाली जनताप्रतिको कर्तव्य त एकदमै चाहिँ निर्वाह गर्यो, तर चाहिँ 268 वर्षको राजतन्त्र गएर चाहिँ नेपालमा जुन किसिमको अहिलेको राजनीतिक परिवेश जन्मियो त्यो परिवेशले चाहिँ गर्दाखेरि चाहिँ नेपाल चाहिँ निरन्तर चाहिँ एउटा चाहिँ सदियौँसम्म चाहिँ एउटा चाहिँ अप्ठ्यारोमा जाने हो कि भन्ने जस्तो चाहिँ अन्तर्विरोध यति बेला चाहिँ हामीले चाहिँ महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ एउटा प्रधान सेनापतिको नाताले चाहिँ आफ्नो पदीय कर्तव्य पालन गर्दा गर्दै पनि चाहिँ यो चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ मेरो कालमा चाहिँ नेपाली जनताले चाहिँ लोकतन्त्र पाए भन्ने कुरामा तपाईँलाई गर्व लाग्छ कि नेपाली जनताले एउटा चाहिँ 268 वर्षको लामो चाहिँ राजतन्त्रलाई गुमाए, त्यो गुमाउँदाखेरि नेपाल एउटा अप्ठ्यारोमा पर्ने हो कि भन्ने चिन्ता पनि कतै कतै मनमा तपाईँको मनमा छ कि? एउटा भावनात्मक प्रश्न, एउटा अन्तर्क्रियाको रूपमा तपाईँलाई असम्मान गर्ने किसिमले तपाईँको मर्यादालाई हानि पुर्याउने भावनाले होइन कि तपाईँको अन्तर्मनले यति बेला तपाईँको अन्तर्मनमा कस्तो किसिमको द्वन्द्व चलिआएको छ, कृपया चाहिँ हामीलाई पनि जान्न पाऊँ भन्ने मात्रै इच्छाले चाहिँ प्रश्न राखेको। धन्यवाद।
Thank you. यसलाई कसरी हेर्ने हामीले? म त्यस बेलामा जुन विषयमा यो एउटा ऐतिहासिक निर्णय लिनुपर्ने अप्ठ्यारो अवस्था नेपाली सेनामाथि आइपुग्यो, त्यस बेलामा रुक्माङ्गद मात्रै थिएन। रुक्माङ्गद एउटा नेपालको एउटा ऐतिहासिक शक्तिको त्यो इन्स्टिट्युसनल हेड पनि थियो। त्यसको काँधमा ठुलो जिम्मेवारी थियो। के हेर्ने त्यसले? नेपालको जियोपोलिटिकल स्ट्राटेजिक लोकेसन हेर्नु पर्यो, नेपाली जनताको चेन्जप्रतिको चाहना हेर्नु पर्यो र चेन्ज भन्ने कुरा एउटा नेचुरल प्रोसेस हो। त्यो बच्चा जन्मिन्छ, तन्नेरी हुन्छ, बुढो हुन्छ। त्यस कारणले हाम्रो चाहिँ नेबरहुडको इन्भाइरोमेन्ट हेर्नु पर्यो, इन्टरनेसनल इन्भाइरोमेन्ट हेर्नु पर्यो। यो सबैको लेखाजोखा गरेर एउटा निर्णय लिनुपर्ने अवस्था आइपऱ्यो। अति नै कठिन अवस्था। म व्यक्ति थिइनँ र त्यस बेलामा जे निर्णय लियो नेपाली सेनाले त्यो सही थियो, त्यो चाहिँ एकदमै साहसिक थियो। त्यसमा चाहिँ म त्यस बेलाको इन्स्टिट्युसनल हेडको नाताले म रिग्रेट गर्दिनँ। अर्को कुरा, मनार्की भन्ने चिज सेनाले थाम्ने चिज होइन। सेनाको भरमा अड्ने मनार्की, त्यो मनार्की हुन सक्दैन। 21औँ शताब्दीको मनार्की यो हामीले यो वास्तविकता हो। योभन्दा दुःख लाग्छ, मेरो मन दुख्छ, म रुक्माङ्गदको नाताले मलाई चोट लाग्छ, तर वास्तविकता पनि हामीले बुझ्न सक्नुपर्छ। त्यस कारणले जनताले के चाहन्छन्, जनताको मतलब भेलको लेखाजोखा गर्नु पर्यो। नत्र चाहिँ 62-63 सालमा नेपाली सेनासँग त्यति शक्ति थियो, 2-4 हजार जनता मार्न सक्थ्यो। तर के नेपाली जनताको नुन खाएको, नेपाली जनताकोले तिरेको ट्याक्सबाट लिएको बन्दुक गोली नेपाली जनतामाथि नै हान्नलाई लागेको हो र? त्यसैले माओवादीकै सन्दर्भमा पनि the arms were raised against elected parliamentary system, यो हामीले नभुलौँ। र त्यस बेलामा पनि नेपाली सेनालाई त्यस बेलाको प्रधान सेनापति मैले पहिला नै भनेको छु, म डिभिजनल कमान्डर भएर लडाइँमा जाने बेलामा मैले मेरो मिसन के भनेर उहाँलाई सोधेँ मैले, र उहाँले के भन्नुभयो भनेदेखि अङ्ग्रेजीमा the mission is to try and force the Maoist to come to a negotiating table, disarm them, not to kill, because they are our people. यो राजाले उहाँलाई भनेको थियो होला, त्यसमा त चिफ साहबले त राजाले नै डाइरेक्टली डिल गर्थ्यो। त्यस कारणले हाम्रो मिसन त्यो र as far as Nepalese army is concern, यो सन्दर्भ अलिकति बङ्गिए जस्तो लाग्छ, तर म let me complete it. As far as we are concern, we accomplished the given mission र we force the Maoist to come to a negotiating table and we were able to break their will to fight and win the military victory. र उनीहरूले पब्लिकली डिक्लेयर गरे नेपाली सेनासँग लडेर अब मिलिट्री भिक्ट्री हुँदैन भनेर उहाँहरूले भनेको नभुल्नुहोस्, यो बीबीसी र सिएनएनमा भनेको छ यो कुरा। त्यस कारणले त्यस्तो किसिमको एउटा अवस्था आयो जुन अवस्थामा नेपाली जनताको निर्णय मान्ने या एउटा पारिवारिक निर्णय मान्ने। मैले के गरेँ? नेपाली जनता एकापट्टि छ, एउटा परिवार एकापट्टि छ, म बिचमा छु। मैले यस्तो निर्णय लिनु पर्यो जुन निर्णय लिँदाखेरि मेरा भावी सन्ततिहरू, मेरा छोरा नाति पनातिहरू उसका साथीसँग मलाई थुकिनु भएन कि तेरो बाजेले नेपाली जनता मार्यो एउटा परिवारको लागि भन्ने, या के गर्ने? अप्ठ्यारो निर्णय थियो, एउटा परिवार गयो तर निर्णय सही थियो भन्ने। यो बडा र एउटा अवस्थामा पुगिसकेपछि मान्छेले एउटा निर्णय लिन सक्नै पर्छ, होइन भने त्यो पोजिसन त्यसले अकुपाई गर्न उचित हुँदैन। त्यस कारण मलाई त्यस्तो अवस्था आयो र मैले मेरो सबै पिएसओजहरू भन्छ हाम्रो सारा जर्नलिस्टसँग हामीले छलफल गऱ्यौँ, हामीले ठुलो उ गऱ्यौँ, के गर्ने भनेर धेरै दिनको छलफलपछि हामीले निर्णय। Thank you.
धन्यवाद।